तपाईँको शम्भु थापाले न्यायाधीशले घुस खान्छ, हामी घुस दिन्छौँ भने होइन। पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ, पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ, पार्टीमा बहुविचार हुन्छ।
अब विद्यादेवी भण्डारीको इन्ट्रीले त्यहाँ आन्तरिक झगडा हुन्छ, आन्तरिक गुट बन्छ फेरि त्यहाँभित्र।
हजुर, बनिसक्यो त, अहिले भइसक्यो त। उनीमाथि मुद्दा परेको छ, थाहा छ तपाईँलाई? ती 5जना मान्छे बोरामा हालेर जिम्दै फटक फटक गर्दै भट्टमा पोल्ने मान्छे त होला नि आफ्ताब आलम हो। तपाईँले भनेको कुरा एकदमै राम्रा क्या, एकदमै राम्रा है। तपाईँले खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस् होइन।
होइन, हामीले चाहेको होइन सर, त्यहाँ त्यस्तो भनाइ छ भन्ने कुरा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
दर्शकवृन्द नमस्कार। आज हामीसँग यति बेला कुराकानी गर्नको लागि वामपन्थी नेता आयुर्वेदिक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस् नमस्कार, धन्यवाद।
अब यति बेला रुपन्देही 3 मा उपनिर्वाचन, दीपक बोहराको त्यो निधन पछाडि त्यहाँ उपनिर्वाचनको माहौल तातिएको छ। घन्टी रासोपामा यति बेला त्यो उम्मेद्वारको लर्को नै लागेको छ, जो सागर ढकाल सुदूरपश्चिममा शेरबहादुर देउवासँग पराजित भइसके पछाडि उहाँ चर्चामा रहनुभएको व्यक्तित्व, एक प्रकारले भन्ने हो भने युवाहरूमा एकदम राजनीतिलाई बुझेर अगाडि बढ्न सक्ने क्षमता भएको मान्छे भनेर पनि धेरैजनाले आकलन गर्छन्। र विशेष गरी रविलाई जेल पठायो, हिरासत पठायो, छानबिनमा यसरी पठायो, प्रतिशोध साध्यो, त्यसको बदला चाहिँ रासोपालाई भोट हालेर रूपन्देहीमा हामी रासोपालाई जिताउँछौँ भनेर त्यहाँको जनताहरू अगाडि बढेको छन् भन्ने त्यो सामाजिक सञ्जालहरूमा उहाँको क्रेज देखेर पनि पत्ता लाग्यो सर। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ यो रुपन्देही 3 को उपनिर्वाचनलाई?
तपाईँले भनेको कुरा एकदमै राम्रा क्या, एकदमै राम्रा है। तपाईँले खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस् होइन।
होइन, हामीले चाहेको होइन सर, त्यहाँ त्यस्तो भनाइ छ भन्ने कुरा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, के नाम रे त्यो सुई चिन्ह लिएर उठ्ने नाम?
सागर ढकाल,
सागर ढकाल। उहाँले भोट कति ल्याएको थाहा छ? डडेलधुरामा
हेर्नुहोस् त, शेरबहादुर देउवाको नजिकमा।
13,000 मत ल्याएको थियो शेरबहादुर देउवाको ठाउँमा, बुझ्नुभयो? अनि तपाईँले सोच बदल्नु पर्यो क्या, अब सोच बदल्नु पर्यो। तपाईँ नेपाली जनताको चाहना राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस्, युवाहरू आउन्, पढेलेखेका युवाहरू आउन्, देशलाई विकास गरून्। यो दलहरूले देश डुबाए, विदेशीको ऋण लाए, युवाहरू सबै विदेश खारीमा जानु पर्यो बारी धितो राखेर होइन। अब नयाँ युवाहरू चाहिँ अब हामीले नेपाली जनताले परिवर्तन चाहेको छ, नेपाली जनताले नयाँ नेतृत्व चाहेको छ, बुझ्नुभयो कि भएन? तर सत्ता उसको हातमा छ, सेना उसको हातमा छ, पुलिस उसको हातमा छ, सशस्त्र प्रहरी उसको हातमा छ, बुझ्नुभयो कि भएन? है, उसको हातमा छ। जसको हातमा, जसको लट्ठी उसको भैँस भन्ने उखान थाहा छ तपाईँलाई होइन? जसको शेरबहादुर देउपाले उही बेला चुनाव जित्दैन थियो, त्यो सागर ढकालले नै चुनाव जित्यो। उसलाई त साइलेन्ट भोटै 13,000 आयो, तर के गर्नुहुन्छ, एक भोटले जिते पनि जित्छ है।
त्यो 13,000 भोटको पनि मत कदर चाहिँ गर्नु पर्थ्यो है सर हाम्रो नेपालमा, तर कदर हुँदैन त्यो।
खै कहाँनिर गरे तपाईँको डडेलधुरामा? ओ भाइ, डडेलधुराको भाइ हुनुहुन्छ है, त्यहाँ टालेको सुरुवाल लाएर दाउरा बेच्ने मान्छे छन् छैनन् भाइ? छन् कि छैन है? अब भन्नुहोस्, टालेको सुरुवाल लाएर दाउरा बेचेर खाइरहेछन् 21औं शताब्दीमा भने शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, खोइ परिवर्तन, खोइ रूपान्तरण, खोइ विकास, खोइ त्यसको त आमूल परिवर्तन हुनुपर्थ्यो, बुझ्नुभयो? आमूल परिवर्तन, आमूल परिवर्तन, नयाँ नेपालको निर्माण गर्ने युवाहरू खोजेको छ नेपाली जनताले होइन। सारमा भन्नुभन्दा पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले जितुन् भन्ने आम नेपाली जनताको चाहना इच्छा छ, तर जित्दैन, के गर्ने?
तर जित्दैनन् त, किन जित्दैनन् सर?
यहाँ दलालहरू छ, पैसाले भोट किन्छ।
होइन, जनताले फेरि यसपालि जनताले विचार परिवर्तन गरे भन्छ नि।
जनताले, शिक्षित जनता सबै छैन नि हजुर, शिक्षित साक्षर शिक्षित फरक फरक विषय हो। तपाईँलाई एउटा गजबको कुरा भनिदिउँ न, म मेरो गाउँमा गइरहेको थिएँ, म यो स्थानीय चुनावमा भोट हाल्न, यो सभासदको चुनावमा पनि दुईटै चुनावमा गएको थिएँ। एउटा केटो थियो मेरो घरभन्दा अलिक मुनतिरको, मेरो घर रोटैमा थियो, अनि म बाहिर निस्केको थिएँ, अनि त्यो चाहिँ मोटरसाइकल ढाड ढाड पार्दै आइरहेको थियो, अनि पछाडिपट्टि बाख्रा साँप्रो पनि बोकेर छ, ए भाइ कहाँ जान्ला यो लिएर भनेको, माथि माथि चुनावमा जान्ला।
मासु पुर्याउन भन्थ्यो, पछाडि बाख्रा साम्रो बोकिरहेको थियो है। अब हामी त्यो ठाउँमा छौँ क्या, त्यो लेभलमा छौँ। त्यसले त्यो कुरा चाहिँ कहिले बुझ्ने होला?
भनेपछि रासोपाले जितोस् भन्ने चाहना ना जनताहरूको छ, तर जित्दैनन्।
हो होइन, नयाँ नेतृत्व चाहन्छ जनताले।
भनेपछि सागर ढकाल जो रासोपाबाट उठ्ने भन्ने कुराको चर्चा परिचर्चा भइराख्दाखेरि नि उहाँको जितको सम्भावना कम छ।
जित्दैन हजुर, जित्दैन। तपाईँ लेखेर राख्नुहोस्, लेखेर राख्नुहुन्छ।
होइन, त्यहाँ त रवि लामिछानेलाई जसरी प्रतिशोध साधेर हिरासत पठाइयो, त्यसको बदला हामी रासोपालाई जिताएर, होइन रासोपालाई जिताएर हामी देखाउँछौँ भने
रविको त पार्टी नै तहस नहस पार्ने हो नि, रविको पार्टी नै तहस नहस पार्ने हो, पार्ने हो।
पारिदियो। त्यो योजना छ हो पुराना दलहरूको, त्यो पुराना दलहरूको योजना छ, तर त्यो सक्षम नहुन पनि सक्छ नि सर।
ए तपाईँ सुन्नु न, सुन्नु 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 सुन्नुहोस्। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा के हुन्छ थाहा छ? के हुन्छ थाहा छ?
भन्नुहोस् त,
स्वर्णिम वाग्ले चाहिँ सभापति हुन्छ, नभए हेर्दै जानुहोस् है।
तपाईँले यो काल्पनिक कुराहरू बोलिरहनु भएको छ कि क्या हो सर?
यो कुनै फिल्म हो काल्पनिक कुरा गर्नलाई? तपाईँहरू बच्चै छ यार, प्रश्नै सोध्न आउँदैन। हामी जस्तो मान्छेले काल्पनिक कुरा गर्छ के?
अनि तपाईँले त्यो कसरी भन्न सक्नुभयो सर? कसरी भन्न सक्नुभयो? अहिलेको कार्यवाहक पनि डिपी अर्याल हुनुहुन्छ, त्यसो भए त उहाँ हुनुपर्ने हो नि स्वर्णिम वाग्ले, होइन र?
अनि डिपी अर्यालले के के गर्यो भनेर त्यहाँ आउँछ नि संसदमा, के हो? भोलि उसलाई मुद्दा पऱ्यो भने के हुने? उसलाई मुद्दा पऱ्यो भने के हुने?
ल कार्यवाहक सभापति पाए पनि कार्यवाहक सभापति पाउला नि स्वर्णिमले।
तपाईँलाई एउटा कुरा सुन्नु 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 सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्। फुल राम्रो भयो भन्दैमा फुलकै मात्रै कुरा नगर्नुहोस्, फुल कुहेपछि गनाउँछ। फुल राम्रो छ, सुगन्ध दिन्छ, तर त्यही फुल कुहियो भने के हुन्छ? के हुन्छ?
अनि रासोपामा त्यत्तिकै धेरै त्यसो भए यहाँले प्रश्न होइन, होइन तपाईँले उदाहरण दिनुभयो जसरी अब त्यो रुपन्देही 3मा रासोपाको उम्मेदवार बन्नको लागि त्यहाँ लर्को नै लागिरहेको छ।
राजसभामा सर सर सर
एक प्रकारले भन्यो भने जो निधन हुनुभएको, सिट खाली भएको दीपक बोहरा हुनुहुन्छ नि, उहाँको छोरा गौरव बोहराले पनि राप्रपाबाट भन्दा रासोपाबाट चुनाव लड्न चाहेको भनेर पनि सामाजिक सञ्जालमा न्युज समाचारहरू सार्वजनिक भयो कि सर?
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न सर सर सर, त्यो सुन्नु, म एउटा कुरा भनिहालौँ है, म एउटा कुरा भन्नु न, सुन्नुहोस्। त्यहाँ धेरैजना मान्छे लडे भने है, त्यो दीपक बोहराको छोराले जित्न पनि सक्छ, ऊ पनि पैसावाला मान्छे हो। धेरैजना मान्छे लडे भने त्यहाँ पहिचान सैचान केही पनि हुँदैन, उसको बाउको पहिल्यैदेखि विरासत पनि छ त्यहाँ।
होइन, उहाँको चाहना पनि रासोपाबाट चुनाव लड्ने भन्ने पो छ अरे भन्ने सुनिन्छ त सर, के हो त्यो?
त्यो गरेर पनि उसले जित्छ, त्यो गरेर पनि उसले जितिहाल्छ,
रवि लामिछानेसँग त्यो अलिकति भेट्न गएको भन्ने कुराहरू पनि सार्वजनिक भयो, हिरासतमै रासोपा।
जित्छ, 100मा 100 हो फेरि त्यो चाहिँ। तपाईँ पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मलाई कुरा गर्न दिनु न।
भन्नुहोस् त,
राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो के को मत थियो थाहा छ? त्यो मत आइरहेको थियो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो राजनीतिक दलदेखि डिप्रेसन भएर एकदमै वितृष्णा भएर आएको मत थियो, बुझ्नुभयो?
भन्नु त के को मत थियो? वितृष्णाको मत थियो?
त्यसरी आइरहेको मत हो त्यो, एकदमै दिक्क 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 वाक्क दिक्क भएर त्यसरी आएको मत हो। अब रवि लामिछानेले त चौरासीसम्म थुन्ने हो, पार्टी तहस नहस बनाउने हो। यहाँ जस्तै महिषासुर आए पनि
होइन, काङ्ग्रेस र एमालेको मान्छेलाई चाहिँ नथुन्ने रहेछन् फेरि, होइन?
उनीहरूलाई कानुन लाग्दैन।
कानुन लाग्दैन? कसरी कानुन लाग्दैन सर?
नेपालको कानुन नै त्यही हो।
उहाँहरू पनि छानबिनको दायरामा हुनुहुन्छ,
कानुन लाग्ने भए अफ्ताब आलम छुट्छ?
अनि सफाइ पाएर छुट्नुभयो त अनि
कसले दिएको सफाइ?
कानुनले, न्यायालयले।
कानुनले कि न्यायाधीशले? कानुनले दिएको कि न्यायाधीशले दिएको? दुईजना न्यायाधीशलाई कालो मसौदालाई थाहा छ? थाहा छैन। ती दुवैजना न्यायाधीशलाई कालो मसौदा लिएको छ, तिनीहरूलाई यहाँ झिकाइएको छ, उनीमाथि मुद्दा परेको छ, थाहा छ तपाईँलाई? ती पाँचजना मान्छे बोरामा हालेर जिम्दै फटक फटक गर्दै भट्टामा पोल्ने मान्छे त होला नि अफ्ताब आलम हो।
होइन, त्यो आरोप छ उहाँलाई।
आरोप। ती मान्छे कहाँ गए? पाँचजना देखाउनु त, पाँचजना कहाँ छ? म मान्छे ल्याएर उभाइदिउँ यहाँ?
अनि ठिक छ सर, ठिक छ, त्यो सम्बन्धित ठाउँमा छानबिन भइरहेको होला, सम्बन्धित निकायले छानबिन पनि गरिरहेको छ।
सम्बन्धित ठाउँमा हुँदैन नि हजुर।
तर अब यति बेला हामी रूपन्देहीकै कुरालाई जोडौँ न। अब यति बेला कुलमान घिसिङ जो विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हुनुहुन्थ्यो, पूर्व कार्यकारी प्रमुख भनौँ, अब उहाँ पनि रूपन्देहीमा चुनाव लड्ने भन्ने प्रकारको कुराहरू सामाजिक सञ्जालमा त्यो समाचारहरू सार्वजनिक भएको छ, के लाग्छ यहाँलाई?
म त यो त केही पनि मान्दिनँ हजुर। तपाईँले जे जे भने पनि यो संसद भनेको वेश्यालय हो, यी सबै चोर हुन्, मानव तस्कर हुन्। तपाईँलाई थाहा छ?
अनि तपाईँ जतिको बौद्धिक व्यक्तिले यसरी बोल्न मिल्छ सर?
तपाईँले प्रत्यक्ष देख्नु त दुई चार दिनमा के, यहाँ दुई चार दिनमा के के भयो थाहा छ तपाईँलाई?
यस्तो असभ्य भाषा बोल्न मिल्छ सर?
तपाईँ त मिडियाकर्मी बुझ्नुभएको छ, के के भयो?
त्यसमा त छानबिन पनि त भइरहेछ नि सर।
के छानबिन हुने, कसलाई छानबिन गर्ने होइन, के छानबिन हुने भन्नु न।
छानबिन हुन्छ, कारबाही हुन्छ।
तपाईँले मैले सोधिरहेको छु, यो दुई चार दिनमा के भयो थाहा छ तपाईँलाई?
यो भन्नुहोस् त सर।
तपाईँको मुख्य सचिव, सचिव, सहसचिव बाहेक भनेर शब्द थपेर, त्यही शब्द थपेर त हेर्न नजान्ने अनि मान्छे बेच्न चाहिँ जान्ने।
कुलिङ पिरियडको विषय जोड्नुभयो होइन,
कुलिङ भनेको चाहिँ के नि? कुलिङ भनेको ठन्डा होला नि, कुल भनेको ठन्डा होला नि, होइन?
सेलाउनु होला नि,
तात्तातै यहाँबाट जागिर छुट्ने बित्तिकै अनि अर्को नियुक्ति पाइहाल्नु पर्ने, त्यही भन्न खोजे हो। अनि त्यो पनि कसले मात्रै फेरि मुख्य सचिव है, अनि सचिव, अनि सहसचिव, अनि अरू देशको चाहिँ नागरिक होइन, कर्णालीको नागरिक होइन, हो कि होइन?
त्यसरी माग गरिरहेको छ नि त। भनेपछि त्यो कुलिङ पिरियड आवश्यक छ कि अनावश्यक? आवश्यक छ कि छैन? जुन 2 वर्षको अवधि भनिएको छ विश्राम लिने, त्यो समय आवश्यक छ कि छैन?
म त के भन्ने मान्छे हो थाहा छ? प्रत्येक व्यक्तिले 10 वर्षभन्दा बेसी जागिर खान पाइँदैन, पिल्सिङ दिनु हुँदैन, त्यो दिनु हुँदैन।
पेन्सनै नदिने।
यो जति पनि जेल परेको मान्छे छन्, ज्यानमारा केसमा परेको, ती सबलाई कृषिमा औद्योगिकरण गर्न लाउनुपर्छ। यो सेना छ नि, सेना फक्कटमा 36 वर्षमा पिल्सिङ पाक्छ, अनि 20-30 हजार रुपियाँ पिल्सिङ दिएर पठाउँछ, गाउँमा गएर रक्सी खाएर सुहानी कुटेर बस्छ है, अनि पिल्सिङ दिने। देश चाहिँ टाट पल्टाएर 10 वर्षभन्दा बेसी एक दिन पनि जागिर खान पाइँदैन। बरुलाई के सुविधा दिने दिएर पठाउने, अनि पो तपाईँको पालो आउँछ। एउटै मान्छे 75-80 वर्षसम्म जागिर खाएर बस्छ, अनि तपाईँ खारीमा नगए कहाँ जानुहुन्छ? म त त्यो भन्ने मान्छे हो, कुलिङ र सुलिङमा जान्दिनँ।
भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जस्तै गरी म 30 को रेसियोमा पुगेँ सर।
तपाईँ कति वर्षको हुनुभयो? तपाईँ कति वर्ष हुनुभयो भन्नुहोस् त? 30 वर्ष। तपाईँको जागिर छ? जागिर छ?
हामी स्वरोजगार छौँ।
तपाईँ के छ? स्वरोजगार भएर पुग्छ? एक क्यामेरा बोकेर स्वरोजगार हो?
हामीलाई सरकारले जागिर दिनु पर्यो होइन?
यसले खाना पुग्छ तपाईँलाई? तपाईँ सुहानी पनि पाल्न सक्नुहुन्न।
मेरो योग्यता पनि त छैन होला नि त, म योग्य पनि त छैन होला नि त त्यो ठाउँमा सरकारी जागिर गर्नलाई, सरकारको त्यो काम गर्नलाई योग्य मान्छेहरूले ठाउँ गर्छन् नि सर।
योग्यता, योग्यता भने चाहिँ के भन्नु नि त मलाई?
त्यो गलत होइन? गलत भयो त्यसो भए होइन?
योग्यता भने चाहिँ के भन्नु नि त मलाई? योग्यता भने चाहिँ के भन्नु नि त मलाई?
योग्य मान्छेहरू सरकारी जागिरमा
यो कस्तो योग्य भन्ने? नपढेको मान्छे अनयोग्य भन्नु ठान्नु भएको? तपाईँ कति पढ्नु भएको छ भन्नु त मलाई?
होइन, क्राइटेरिया त होला नि सर।
यति मात्रै भनिदिनु न मलाई, यो कुरा भनिदिनु न त।
त्यहाँ नियुक्त हुनका लागि पनि एजुकेसन लेभल यतिको मान्छे पास गरेर जाने भन्ने कुरा लेभल त हुन्छ होला नि त।
ठिक छ, ठिक छ, ठिक छ, ल ल नि त, ल ल नि त, ल मुख्य सचिवले एउटा प्रश्न सोधेर आउनुहोस्, त्यो प्रश्नको जवाब भन्नु भने म नेपालको पानी खानु। तपाईँले क ख पढेको छ?
भन्नुहोस् त, अहिले तपाईँले सोधिदिनुहोस् त के प्रश्न हो त्यो?
तपाईँले क ख पढेको छ छैन?
होइन, त्यो प्रश्न के हो तपाईँले सोधिदिनुहोस् न।
सुन्नु सुन्नुहोस्, क ख पढेको छ छैन?
हामीले क ख पढेका छौँ,
क खमा कतिवटा अक्षर हुन्छ?
26वटा हुन्छ, 36वटा हुन्छ।
दुईचोटि किन भन्नुभयो? ल ल ठिक छ, 36, ठिक छ, 36वटा हुन्छ।
मैले एबिसिडीतिर पनि गएँ नि त सर।
अनि क ख चाहिँ एउटा एउटा अक्षर पढिन्छ होइन, स चाहिँ किन तिनवटा पढिन्छ त मुख्य सचिवलाई सोध्नुहोस् त, स चाहिँ किन तिनवटा पढ्यो?
तपाईँले सोध्नु, तपाईँले ल भनिदिनुहोस् त के हो त्यो, किन
डाक्टर बाबुराम भट्टराईले नसकेर 5 चोटि धाप मारेको मलाई, मैले भनिनँ।
होइन? तपाईँको त त्यो तपाईँको आफ्नो व्याख्या होला नि।
होइन सुन्नु न, मेरो मात्रै व्याख्या होइन नि, यो स त तिनवटा पढिन्छ नि सर, स त तिनवटा पढिन्छ नि, स त तिनवटा पढिन्छ नि, प्रमाण के हुन्छ?
तपाईँको व्याख्यामा चाहिँ तथ्य, तपाईँको व्याख्या जुन छ नि त्यो सत्य हो भन्ने चाहिँ के छ प्रमाण? होइन, हजुरले जुन तिनवटा सहको व्याख्या गर्नुहुन्छ नि
पिपलको रुख पिपलको रुख हो नि, हो नि, पिपलको रुख पिपलको रुख हो नि, होइन त? त्यो सत्य हो कि असत्य हो?
त्यो सत्य हो।
अब पिपल चाहिँ नाम कसले राख्यो भनेर सोध्नु भने त त्यसको जवाब छैन फेरि। तर त्यसका त्यही त म भन्दैछु, तपाईँलाई प्रमाण दिँदैछु त।
होइन, सहमा जाउँ न, तिनवटा स किन राख्यो छोटोमा भन्नुहोस् त ल उत्तर।
स चाहिँ तिनवटा पढिन्छ, क ख चाहिँ एउटा एउटा अक्षर पढिन्छ, किन होला?
त्यो त किन होला हामीले सोधिरहेछौँ यहाँलाई,
म त भन्दिनँ हजुर, म त भन्दिनँ।
किन भन्न चाहनुहुन्न तपाईँ भन्नु त?
किन भन्ने, किन भन्ने भन्नु नि।
त्यसो भए सर ठिक छ, त्यसो भए के प्रश्न गरौँ भने यहाँलाई यति बेला अब सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा आफ्नो त्यो के भन्छ त्यसलाई नवीकरण गर्नुभएको छ आफ्नो सदस्यतालाई, यहाँले यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
म विद्यादेवी भण्डारीलाई नराम्रो भन्नै सक्दिनँ हजुर। हिजोको दुःखको दिनमा यति पीडा, यति दुःख, त्यो तिनको त्यो छोरीहरू छ नि, यसरी काखीमा यसरी बर्कोले बाँधेर राजनीति गरे मान्छे विद्यादेवी भण्डारी, मेरो आँखाले देखेको, बुझ्नुभयो? एकदमै पञ्चायती कालमा है, बुझ्नुभयो नि। अब उनी राष्ट्रपति भइसक्यो मान्छे किन फेरि प्रधानमन्त्री बन्नलाई आइन् भनेर किन केपी शर्मा ओलीको
प्रधानमन्त्री नभनौँ न, अहिले पार्टी अध्यक्ष पनि बन्छु कि बन्नुहुन्न उहाँ, त्यहाँ एमाले भित्र पनि विवाद त छ। अब यति बेला एमालेमा विद्यादेवी भण्डारीको प्रवेशले केपी शर्मा ओली चाहिँ टेन्सनमा छन् भन्ने प्रश्नहरू पनि उठ्छ, के हो त्यो सर?
सबै सर तपाईँ सर यस्तो पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ, पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ, पार्टीमा बहुविचार हुन्छ हजुर,
अब विद्यादेवी भण्डारीको इन्ट्रीले त्यहाँ आन्तरिक झगडा हुन्छ, आन्तरिक गुट बन्छ फेरि त्यहाँभित्र,
बनिसक्यो त अहिले भइसक्यो त।
त्यही कारणले गर्दा यसले
ईश्वर पोखरेलले विद्यादेवी भण्डारीलाई साथ दिएको, बुझ्नुभयो?
साथ दिएको जस्तो देखियो वरिष्ठ उपाध्यक्षले।
अब उतातिर चाहिँ तपाईँको होइन केपी शर्मा ओलीको छुट्टै प्यानल छ, दुई गुट भइसक्यो त्यहाँ, जहाँ पनि छ गुट, तपाईँको घरमै हुन्छ गुट, घरमै हुन्छ गुट,
भनेपछि विद्यादेवी भण्डारीको एमाले प्रवेशले त्यहाँबाट छुट्टिएर गएका भीम रावल होइन, सदस्यता नवीकरण भनौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ भीम रावल जस्ता मान्छेहरू फर्किन सक्ने सम्भावना कतिको देख्नु
प्रवेश होइन नि हजुर। त्यो राष्ट्रपति भइ त्यो संविधानले छेक्दैन, होइन संविधानले छेक्दैन, संविधानले केपी शर्मा ओली आएसम्म कोही पनि फर्किँदैन, माधव नेपाली जाँदा केपी शर्मा ओली जाउन् त,
होइन, भीम रावल जस्ता मान्छेहरू फर्किन सक्ने सम्भावना छन् भन्छन्।
केपी शर्मा ओली गएपछि एकै ठाउँमा आउँछ फेरि, केपी शर्मा ओली नहुने बित्तिकै उनीहरू एक ठाउँमा आइहाल्छ।
भनेपछि एमाले भित्र केपी शर्मा ओली नै त्यस्तो एउटा कारक तत्त्व हो जसले गर्दा फुट आउँछ।
हो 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 हो। तर फेरि ऊ राजनीतिमा सफल मान्छे हो नि केपी शर्मा ओली, असल होइन है, फेरि सफल हो।
असल र सफलमा फरक छ भन्नुहोस् त ल।
धेरै फरक छ, धेरै फरक छ। मान्छेले सबैजना मान्छेले बुझिरहेछन् नि। रामचन्द्र पौडेलले नि भने भाषणमै भने धर्म ढकाललाई बञ्चरले हानेर जेल बस्यो भनेर भन्छ नि मान्छेहरूले, यस्तो गलत कुरा हो त्यो, त्यो हुँदै होइन।
आरोप लाग्छ उहाँलाई।
जेलै बसेको 14 वर्ष आरोप भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ के भन्नुहुन्छ भने जेलै बसेको 14 वर्ष त्यो मान्छे मारेको केसमा, तर उसले मारे होइन, ऊ त व्यक्ति हत्या 2026 सालको आन्दोलन हुँदा व्यक्ति हत्या गर्नु हुँदैन भनेर इन्डिया भागे हजुर, उसले मारेकै होइन, तर र पनि ऊ जेल परे केपी शर्मा ओली, उनले मारे होइन।
मैले तपाईँलाई अघि एउटा प्रश्न गरेको थिएँ नि सर, अनि यति बेला केपी शर्मा ओली चाहिँ किन टेन्सनमा छन् त त्यसो भए?
ल भन्नुहोस्, ल भन्नुहोस्, के भन्नु,
विद्यादेवी भण्डारीको इन्ट्री एमालेमा उहाँले चाहिँ सदस्यता नवीकरण गरिसके मैले भनिसके पछाडि
किन टेन्सन मान्नु? तपाईँ मलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ, उहाँ आउनुभयो भने तपाईँ टेन्सन मान्ने हो र? तपाईँ किन टेन्सन मान्नु?
होइन, अबको पार्टी होइन, अबको एमाले नेतृत्व चाहिँ विद्याको हातमा छ भनेर पनि धेरैजनाले त्यो विश्लेषण गर्छन् के।
केही पनि माने छैन। मान्छेले विश्लेषण त आफ्नो ढङ्गले गर्न पाउने भयो नि।
अनि तपाईँलाई लाग्छ कि लाग्दैन मैले प्रश्न गरेको?
म त विद्यादेवी भनेर त्यहाँ गएन भने होइन, म त त्यसलाई सलाम गर्छु, ऊ जान पाउनुपर्छ
अरूको भनेपछि विद्याको नेतृत्वमा एमाले हुनु पर्यो अब तपाईँको भनाइअनुसार?
हो नि। एकजना महिला हुन्छन् अध्यक्ष, के फरक पर्छ त? संविधानले रोक्दैन, ऊ एउटा नागरिक हुन्, संविधानले रोक्दैन हजुर।
होइन, नैतिक प्रश्न पनि उठ्न त उठाए सर उहाँ विरुद्ध।
के नैतिक प्रश्न? राष्ट्रपति भइसकेपछि
राष्ट्रपति भइसकेको मान्छे फेरि किन एउटा
त्यसो भए अमेरिकाको बाराक ओबामा राष्ट्रपति भयो भने किन छोरी पढाउनलाई चाहिँ तपाईँको रेस्टुरेन्टमा काम गर्न गयो? किन गयो?
फेरि तपाईँ पनि त्यो विषय र सर पुनः राष्ट्रपति भइसकेको मान्छे एउटा पार्टीको सदस्यता नवीकरण गर्नु भन्ने कुरा लिएर फरक कुरा होइन र?
त्यो चाहिँ यस्तो थियो क्या, त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ संविधानले रोक्नु पर्थ्यो क्या, संविधानले रोक्नु पर्थ्यो, संविधानले रोकेको छैन। अब उहाँ चाहिँ साधारण नागरिक जस्तो हो क्या, बुझ्नु भएन? साधारण नागरिक जस्तो हो। साधारण नागरिकले त गर्न पाउने भयो नि त। पार्टीको सदस्य उहाँलाई एमाले मन पर्यो, काङ्ग्रेसमा लिएको भए पनि हुन्थ्यो नि त। काङ्ग्रेसले पनि पाउनुहुन्छ, एमालेकोले पनि पाउनुहुन्छ, प्रजातन्त्र पार्टीकोले पनि पाउनुहुन्छ। त्यो उहाँको वाक स्वतन्त्र छ। तपाईँलाई संविधानले राष्ट्रपति भएको पार्टीको सदस्य लिन पाइँदैन भन्ने संविधान छैन, अनि पायो नि होइन त। अब केपी शर्मा ओलीले रिस उठेर हुने होइन नि, त्यहाँ रिस अर्कै हो। 70 वर्षभन्दा माथिको मान्छेले होइन राजनीति गर्न नपाउने, दुईचोटिभन्दा तिनचोटि उपल्लो तहको पदमा बस्न नपाउने भन्ने कुराले चाहिँ हङ्गामा भएको विद्यादेवी भण्डारीले होइन, बुझ्नुभयो?
अब अन्तिममा आउनेछौँ सर। अन्तिममा यो 52 जना जो संवैधानिक नियुक्त पाएर बसेको भन्ने समाचारमा यति बेला अदालतले उच्चले सर्वोच्चले उहाँहरूलाई सदर गरिदिएको अवस्था छ।
ल भन्नुहोस्।
अब यसमा यहाँको धारणा के छ सर? अब त्यो एक
म तपाईँलाई भन्न छु, नेपालमा अदालतै छैन।
त्यसरी पनि नजाउँ सर, अदालतै छैन पनि नभनौँ न, त्यसरी क्रिटिक्स नगरौँ त्यसलाई। त्यो विषयमा चाहिँ यहाँको राय के छ भन्ने मात्रै रह्यो।
तपाईँको शम्भु थापाले न्यायाधीशले घुस खान्छ, हामी घुस दिन्छौँ भने होइन, हो नि? न्यायालयले घुस खान्छ, खान मिल्छ? अनि सुशीला कार्कीले 95% पीडितले न्याय पाउँदैन भनेर प्रधान न्यायाधीशले भनेको, अनि त्यस्तै हुन्छ न्यायाधीश?
तपाईँ उहाँकै भनाइमा चाहिँ किन जानुहुन्छ त? तपाईँले त्यस्तै भन्नुभएको छ।
अनि एकजना महिला एउटा पुलिसको एसपीले आफ्नो स्वास्नीले पोको पारेर मारेर ऊ दक्षिणकालीको जङ्गलतिर पेट्रोल खनेर आगो लाएर डराइदियो, अनि मलाई मेरो चित्तमा लाग्यो भनेर छोड्ने त्यही चोलेन्द्र शमशेर होइन? न्यायालयले यही गर्छ हजुर। अब तपाईँ आलम 5 जना मान्छे जिउँदै बोरामा भट्टभट्ट गरे मान्छे भट्टामा हाल्यो, अस्ति भर्खर छुट्यो, न्यायालयले त्यही गर्छ हजुर, यही गर्छ। त्यसो हुँदा नेपालमा अदालत छैन। त्यो अदालत चाहिँ राजनीति गर्ने नेता बचाउने ठाउँ हो, होइन? बचाउने ठाउँ हो। गरिबलाई चाहिँ थुनिदिन्छ, गरिबको हर मुद्दा नै हराइदिन्छ, मान्छे पनि लगेर थुनिदिन्छ।
ठिक छ सर। अब त्यसो भए अन्तिममा रुपन्देही 3 को उपनिर्वाचनको विषयमा लिएर हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सक्षम, दक्ष, इमान्दार, योजना, भिजन, लक्ष्य, उद्देश्य बोकेको र जे बोलेको त्यो गर्छु भन्ने प्रतिनिधि चुनेर मतदान गर्नुहोस्, यही नै मेरो अनुरोध हो। रैती नबन्नुहोस्, अहिलेको लागि जनता मात्रै बनेर मतदान गर्नुहोस्, यही नै मेरो अनुरोध हो। हस्, धन्यवाद।